छु, किनकि यो पहिलोचोटि कार्यक्रममै त्यतिखेर नै सबै कार्यक्रम सक्ने हामीले चाहिँ विश्वास लिएका थियौँ। तर यहाँ विभिन्न कारणले त्यतिखेर त्यो घोषणा कार्यक्रम हुन सकेन, तपाईँहरूभित्र नारी समाजभित्रैको विवादले गर्दाखेरि हुन सकेन होइन। आज घोषणा कार्यक्रम हुँदैछ, म फेरि पनि शुभकामना दिन चाहन्छु, सफलता शुभकामना दिन चाहन्छु। आज यहाँ अस्ति जुन एउटा त्यसभन्दा पछाडि जुन नेकपा निकटका साथ महिला दिदीबहिनीहरूले अर्को एउटा चाहिँ पार्कमा गएर चाहिँ हामीले कसैलाई पनि थाहा छैन, उहाँले पार्कमा हो या कोठामा बसेर हो घोषणा गर्नुभयो, त्यो हामीलाई थाहा छैन। किनकि हामीले चिन्ने भनेको नेपाल नारी समाज पोर्चुगल हो। 2014 सालदेखि स्थापना भएर पोर्चुगलमा हामी पोर्चुगलमा रहेका सबै सङ्घ संस्थाहरूसँग मिलेर काम गरेको नेपाल नारी समाज पोर्चुगल हो। हामीले गएको अधिवेशनमा पनि हामी पुगेका थियौँ, साधारण सभामा पनि पुगेका थियौँ, आज पनि हामी आएका छौँ। यो पार्कमा या कोठामा या कहाँ कहाँ घोषणा भयो त्यो हामीलाई थाहा छैन। हामी चाहिँ आधिकारिक रूपमा भन्दाखेरि नेपाल नारी समाज पोर्चुगल, यही नारी समाज पोर्चुगलको हाम्रो संस्थागत नेपाल सङ्घीय समाज पोर्चुगलले यो नारी समाजले समर्थन गर्छ। तपाईँहरूको हरेक कार्यक्रममा हाम्रो समर्थन रहन्छ। र अब एउटा पोर्चुगलमा चाहिँ नारी समाज पोर्चुगल, अब पनि नारी समाज पोर्चुगल स्ट्रङ बन्नु पर्यो। कसैको तपाईँको चाहिँ यहाँ नारीहरूमाथि हिंसा भएका छन्, विवाद, नारीहरूमाथि चाहिँ तपाईँको चाहिँ एकदम दमन भइरहेछन्, शोषण भयो, ती कुराहरूमा नारी समाज पोर्चुगलले तपाईँको चाहिँ एउटा जजको रूपमा काम गर्न सक्नु पर्यो। अब कारवाही गर्न सक्नु पर्यो त्यस्ताहरूलाई। नारीहरू या विभेदमा परेका छन्, नारीहरूमाथि उत्पीडनमा परेका छन्, त्यस्तालाई खोजेर त्यो कुनै एउटा सोर्स पोस्टको मान्छेको चाहिँ एउटा विभेदमा परेको छन्, त्यसलाई चाहिँ तपाईँको चाहिँ डाकछोप गर्ने होइनन्। तपाईँको नारी समाज पोर्चुगलले विभेदमा परेका नारीहरूलाई तपाईँले चाहिँ न्याय दिलाउनु पर्यो। त्यो खालको नारी समाज अब भन्नुपर्छ। यहाँ कसैसँग डराउने होइन, कसैसँग झुक्ने होइन, कसैको आदेश मान्ने होइन। नारी समाज पोर्चुगल तपाईँको नेपालको हकमा भन्ने भनेदेखि 51% नारीहरूको प्रतिनिधित्व गर्ने संस्था हो, धेरै ठुलो संस्था हो यो। यो संस्थाले अब तपाईँको सम्पूर्ण पोर्चुगलमा रहेका नारीहरूको चाहिँ वेदनाहरूलाई, समस्याहरूलाई, अन्यमा परेका दिदीबहिनीहरूलाई न्याय दिन सक्नुपर्छ। कसैसँग झुक्ने होइन, कसैसँग सल्लाह लिने होइन। तपाईँले निष्पक्ष रूपमा, निस्वार्थ रूपमा नारीहरूमाथि परेको विभेदको विरुद्धमा नारी समाज पोर्चुगल बोल्न सक्नुपर्छ। त्यसमा नेपाल सङ्घीय समाज पोर्चुगलले कुनै पनि राम्रो कामहरूमा नारी समाज पोर्चुगलले गर्ने कार्यक्रम, राम्रो कामहरूमा हामीले समर्थन गर्न चाहन्छ। र अर्को कुरो, आज यो महिला समाज, नारी समाज पोर्चुगलको जुन भर्खर यस्तो पार्कमा घोषणा भएको नारी समाज महिला समाज भनेर घोषणा गरियो, त्यो चाहिँ तपाईँको चाहिँ यही हो नारी समाज भनेर चाहिँ तपाईँको प्रचार पनि गरियो। तर आज यहाँ हामी नेताका साथीहरू एकजना पनि देखिन नि त। हामी त्यहीँबाट प्रश्न हुन्छौँ नि, त्यो समाज कसको समाज भनेको त हामी थाहा पायो नि त एउटा कुरा होइन। त्यो नेता, त्यो तपाईँको चाहिँ मैले त्यहाँ हाम्रो त्यो ग्रुपमा पनि लेखेको थिएँ, यो तपाईँको चाहिँ नेपाली महिला समाजको ठाउँमा नेकपा महिला समाज, उहाँले नेपालीलाई नेकपाको ठाउँमा नेपाली लेख्नुपर्छ भनेर चाहिँ मैले उहाँले मिस्टेक गर्नु आएर छ, तपाईँले चाँडै चाहिँ नेपालीको ठाउँमा नेकपा उहाँले राख्नुहुन्छ भनेर मैले भनेको थिएँ नि त होइन। त्यो आज उहाँहरूको यहाँ उपस्थित भएन। एउटा ठुलो तपाईँको चाहिँ राज्यको एउटा ठुलो शक्ति सरकारकै प्रतिनिधित्व गर्ने एउटा पार्टी प्रवास सङ्गठनहरू खोइ त यहाँ छ तपाईँको होइन। त्यो मैले नेकपाको संस्था होस् कि नेपाल नारी समाज जोसुकै भए पनि उहाँहरू त उपस्थित हुनु पर्थ्यो नि त, संस्थागत रूपमा उहाँहरू उपस्थित हुनु पर्थ्यो, भएन। त्यसले गर्दाखेरि यस्ता एउटा समाजमा नेतृत्व गर्ने साथीहरूले पनि यस्तो खालको चाहिँ अलिक सङ्कुचित खालको सोच राख्नु भएन। यो विवाद किन भयो कि यस पार्टीको चाहिँ नेपाल नारी समाज पोर्चुगलको चाहिँ उम्मेदवारीमा चाहिँ जनजाति महिलाको चाहिँ उम्मेदवारी परेर हो कि होइन भने त्यसलाई किन त्यो विवाद किन भयो त होइन? जनजाति महिलाहरूमा त्यो नारी समाजको लागि नेतृत्व गर्ने क्षमता छैन, छ नि त होइन। हामी देखिरहेको छौँ स्थापना कालदेखि चाहिँ विभिन्न जिम्मेवारी ठाउँमा रहेर चाहिँ आफ्नो कार्यकाल पुरा गरेको हामी देखिराखेका छौँ। जिम्मेवारी तपाईँको चाहिँ कुनै पनि पद संस्थाको जिम्मेवारी दिँदाखेरि उहाँको चाहिँ योग्यताको आधारमा, उहाँको चाहिँ यो कार्यसमितिमा उहाँले दिएको चाहिँ तपाईँको चाहिँ समयको आधारमा होइन, जिम्मेवारीको आधारमा हिजो उहाँले यो संस्थामा कतिको चाहिँ अनि उहाँको चाहिँ योगदान छ होइन, कति उहाँले यो संस्थामा समय दिनुभएको छ, उहाँको अनुभवको आधारमा जिम्मेवारी दिने हो नि त। हामीले अब हेर्दाखेरि पनि सरसर्ती हेर्दाखेरि हामी कुनै जनजाति महिला भएको हिसाबले मैले उहाँ त्यतिखेरको उम्मेदवार जनजाति महिला भएको हिसाबले उहाँको समर्थन गरेको कि हामीले सरसर्ती हेर्दाखेरि पनि दुई कार्यकाल उपाध्यक्षको भूमिका एउटा इमान्दारीको साथ सफलतापूर्वक जिम्मेवारी पुरा सक्रियताको साथ पुरा गर्ने मान्छेलाई हामी जसरी समर्थन गर्छौँ, जोसुकै होस्, चाहे मैले जनजाति पनि होस् चाहे गैर जनजाति पनि होस्, हामीले चाहिँ एउटा संस्थाको उपाध्यक्षमा दुई दुई कार्यकालसम्म चाहिँ एकदम सक्रियताको साथ इमान्दारीको साथ एकदमै लाग्ने दिदीबहिनीलाई हामीले समर्थन जसले पनि गर्छौँ। त्यसले गर्दाखेरि आज गर्ने कार्य समितिबाट चाहिँ एउटा स्वस्थ, एकदम सुस्वस्थ, एकदम सक्रिय, एकदम सक्षम नारी समाज घोषणा गर्छौँ, घोषणा होस् र बधाई तथा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।